हेर्छु बरु काँधमा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। म बात माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
जाने भयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको भेषैमा। कहाँ गयो भागेर चरी, तिमीलाई मैले बिर्सु र कसरी।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्मया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम।
किरे मिरे जाले रुमाल दोबाटोमा खास्यो, किरे मिरे जाले रुमाल दोबाटोमा खास्यो, नक्कलेले टिपिदियो अनि पिरिम बस्यो साइलो। खर्कातेर बातौला दोरी चोर्यो भने बिर्सैन गासमला, लाली जोबन सचौला साइलो, सँगै जिम्ला सँगसँगै हाँसौँला।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु म डिबी बुढाथोकी। दर्शकवृन्द, यतिखेर हामी रोल्पामा छौँ। नयाँ प्रतिभाहरू हाम्रो प्रेममा देखिसक्नु भएको छ। एकदमै मिठो गाउनुहुन्छ, उमेरमा सानो भए तापनि मिठो गाउनुहुन्छ। म बहिनीहरूलाई स्वागत गर्दछु। दुवैजना स्वागत छ बहिनीहरू।
धन्यवाद।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै।
हजुर एकदमै सन्चै।
नाम के हो
मेरो
हजुर मेरो चाहिँ नारायण विश्वकर्मा।
उहाँको नाम? हजुरको?
चाहिँ बसन्ती विश्वकर्मा।
नारायणी अनि बसन्ती।
हजुर
हजुर
वाह वाह, मान्छे हेर्दा पनि चिटिक्क परेको है।
हजुर।
कति कति वर्षको हुनुभयो?
म चाहिँ अहिले ठ्याक्कै 13 वर्ष पुगेँ।
कति नि? अनि उहाँ?
म पनि 13 वर्ष नै पुगेँ।
हो, दुई बहिनी हो तपाईँहरू?
नै फुपू र
फुपू बढ्यो।
फुपू भदै?
हजुर
फुपू भदै पनि एउटै उमेरको हुन्छ र भने? हुँदो रहेछ त है।
हजुर
हुन्छ, मिठो गीत गाउनुहुन्छ भनेर मैले अघि नै पनि भनिसकेको छु। तपाईँहरूको यो प्रतिभालाई लिन हामी आएका छौँ। यतिखेर हाम्रा दर्शकहरू सामु राख्न लागेका छौँ। कसले गाउने? म गाउँछु भनेर भन्नुहोस् त।
म नै गाउँछु।
वाह, ल एउटा मिठो गीत गाइदिनुहोस्।
ओके। हेर्छु बरु काँधमा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। म बात माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँधमा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। म बात माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। धन्यवाद।
माग्ने माग पुग्ने गराउँछु।
हजुर
कसलाई हुनुहुन्छ र कोही?
हुनुहुन्न त्यस्तो,
अनि कसलाई भने त नि
गीतमा मात्र।
हो र, कति बाठी हुनुहुन्छ है, सानै भए पनि।
हजुर।
अनि पछाडि नसर्नुहोस् है, म केही पनि गर्दैन तपाईँलाई। अब हाम्रो बसन्ती भन्नुभयो अरे, अरे नारायणी, नारायणी बहिनी, बसन्ती बहिनीले त गाइसक्नुभयो।
नारायण।
हाम्रो नारायणीबाट पनि एउटा गीत, नारायणीको नदी जस्तो कलल मिठो गीत गाइदिनुहोस् है त।
हजुर। जाने भयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको भेषैमा। कहाँ गयो भागेर चरी, तिमीलाई मैले बिर्सु र कसरी। कहाँ गयो भागेर चरी, तिमीलाई मैले बिर्सु र कसरी। धन्यवाद।
भगेरी छरी यस्तो मिठो गाउनुभयो। अनि कसरी सिक्नुहुन्छ तपाईँहरू? आफै गुनगुनाउनुहुन्छ कि कसैले सिकाउँछ कि के छ?
हजुर म आफै गुनगुनाउँछु।
स्कुलमा गाउने चलन छ कि छैन?
छ।
गाउनुहुन्छ?
हजुर।
सरहरूले गाउने कुन कुन दिन प्रोग्राम राख्नुहुन्छ गाउनको लागि?
हजुर, शुक्रबार।
शुक्रबार, प्रत्येक शुक्रबार गाउनुहुन्छ?
हजुर, खै कहिलेकाहीँ हाजिर जवाफ कार्यक्रमहरू हुन्छ, कहिलेकाहीँ नृत्य, कहिलेकाहीँ सङ्गीत कार्यक्रमहरू हुन्छ।
ए, अनि कहिलेकाहीँ पुरस्कार जित्नु भएको छ कि नै?
हजुर।
के भन्छन् साथी सङ्गी, तपाईँका साथी सङ्गीहरूले मिठो गाउनुहुन्छ भन्छन्?
हजुर।
हो। अनि हाम्रो बसन्तीलाई के भन्नुहुन्छ साथीले?
हजुर, मलाई पनि साथीहरूले राम्रो छ गीत गाउनुपर्छ भन्नुहुन्छ।
हो, हुन्छ, मिठो छ आवाज, अलिकति शुद्ध शुद्धिमा चाहिँ केयर गर्नुहोला है।
हजुर।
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 अलिकति हाम्रो त्यो मदर टङले चाहिँ शुद्ध शुद्धिलाई पनि अलिक केयर गर्नुपर्छ जस्तो लाग्छ। अनि भविष्यमा के बन्ने इच्छा छ हाम्रो बसन्ती र नारायणीलाई?
मेरो चाहिँ गायिका नै छ।
मेरो पनि सेम गायिका नै।
हो,
हजुर।
हजुर।
कतिको सपोर्ट गर्नुहुन्छ परिवारबाट?
खै अझै त्यस्तो त खासै भएको छैन।
सब चाहिँ ठिक ठिकै हो।
कसैले अवसर दिए गाउने मन छ होइन त?
हजुर।
हजुर।
हुन्छ, अब फेरि एउटा गीत सुन्छौँ, नारायणीबाट सुन्ने कि बसन्तीबाट सुन्ने?
बसन्तीबाट।
ओके।
ओके।
भो भो कान्छा नगरस मेरो त्यो डिलोमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। हजुर।
तपाईँलाई थाहा छ खुर्सानी, सानो खुर्सानीले के भनिन्छ?
थाहा छैन।
जिरे खुर्सानी भन्छन् है। मान्छे चाहिँ सानो गीत चाहिँ मिठो गाउनु हुँदो रहेछ। जिरे खुर्सानी जति पिरो हुन्छ नि त्यति नै, जति सानो मान्छे त्यति मिठो गीत गाउनु हुँदो रहेछ।
हजुर।
कसले गाएको थियो थाहा छ यो गीत?
शान्तिश्री परियार र प्रकाश
कहाँको हुनुहुन्छ त्यो शान्तिश्री परियार चाहिँ?
त्यो माथि लिबाङको जस्तो लाग्छ।
हो र, लिबाङतिरको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ है।
हजुर।
अनि हाम्रो नारायणीलाई को धेरै गायिकाहरूमध्ये सबैभन्दा धेरै मनपर्ने गायिका को हुनुहुन्छ?
विष्णु माझी।
विष्णु माझीको गीतहरू गाउन आउँछ होला नि पक्कै पनि है?
हजुर।
ल एउटा गीत गाइदिनुहोस् विष्णु माझी।
किरे मिरे जाले रुमाल दोबाटोमा खास्यो, किरे मिरे जाले रुमाल दोबाटोमा खास्यो, नक्कलेले टिपिदियो अनि पिरिम बस्यो साइल, खर्कातेर बातौला दोरी चोर्यो भने बिर्सैन गासम्ला, लाली जोबन सचौला साइलो, सँगै जुम्ला सँगसँगै हाँसम्ला। यति।
कसले गाएको हो यो गीत?
विष्णु बाजीले नि गाएको।
विष्णु माझीले गाएको हो।
हजुर।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
बाबा अनि मम्मी दाईहरू हुनुहुन्छ।
दाईहरू, बाबा मम्मीहरूले के भन्नुहुन्छ? मिठो गाउँछ नारायणीले, अझै गाउनुपर्छ अथवा यो कलाकारिता क्षेत्रमा लाग्नुपर्छ भन्ने कतिको सपोर्ट गर्नुहुन्छ?
दाईहरू त भन्नुहुन्छ, आमा बुवाले भन्ने।
अनि जुन पढाइ कतिमा पढ्नुहुन्छ? आठमा भन्नुभयो है?
हजुर।
आठमा, दुवैजना आठमा पढ्ने हो?
नै मैले कक्षा 6मा पढ्छु।
कक्षा छमा। वर्ष चाहिँ बराबर, अनि एउटाले छमा एउटाले आठमा है?
हजुर।
हजुर।
किन त्यस्तो त अन्तर
खै मैले चाहिँ अलिक पछि पढेको।
हो?
हजुर।
किन पछि किन पढ्नुभयो त? बाबुआमाले पहिला पढाउन मन गर्नुभएको थिएन कि के हो?
पढाउनु त मन गरेको खै मलाई अनि
पढ्न मन नलागेर हो?
खै
भागेर हिँड्नुहुन्थ्यो कि स्कुल जाँदाखेरि?
नै त्यस्तो भाग्ने र गर्न थिएँ घरमै, अनि जाँदैन थिएँ स्कुल।
जानुहुन्न थियो है।
हजुर।
ए ठिक छ, पढाइलाई पनि निरन्तरता दिनु होला है। शिक्षा एकदम ठुलो एकदमै पावरफुल चिज हो। पढाइ भन्ने कुरा नछोड्नु होला। गीत सङ्गीतप्रतिको रुचि अनि गीत सङ्गीतलाई पनि माया गर्नुहोला र पढाइप्रतिको एउटा लगावलाई पनि सदैव कायम राख्नुहोला। के छ बसन्ती अनि हाम्रो नारायणीलाई कतिको केटाहरूले यसो हेलो भन्छन्? हेलो हाई
त्यस्तो त
त्यस्तो चाहिँ केही पनि छैन है।
कतिको हुन्छ? हुँदैन?
हजुर।
साँच्चै हो, गर्न पनि हुँदैन, सानो छ नि उमेर है।
हो। हजुर।
हजुर।
हामीले अझ धेरै गर्नु छ। यो देशका हामी कर्णधार हौँ, यो देशका हामी खम्बाहरू हौँ, हामीले धेरै गर्नु छ यो देशमा, होइन त?
हजुर। हजुर।
त्यो लक्ष्य राख्नुपर्छ। अहिलेबाट त्यसो गर्न, त्यस्तो नराम्रो काम गर्नु चाहिँ गर्नु हुँदैन, होइन?
हजुर। हजुर।
हजुर।
अब जाँदैछौँ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। एउटा गीत सुनौँ हाम्रो बसन्तीबाट।
जुन दिन तिम्रो भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो रुँदा रुँदै निर्मया, उज्यालो भएको थियो रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम। हजुर यति।
मिठो गाउनु हुँदो रहेछ, अझै मिठो गीत गाउनु, शुद्ध शुद्धिमा केयर गर्नु होला है। बसन्तीलाई मात्रै गाउन लगायो दाइले, मलाई पनि एउटा गीत गाउन लगाए हुन्थ्यो भनेर मन कुराउनु भएको छ, यत्रो मुख फुलाउनु भएको छ। हाम्रो नारायणीबाट पनि एउटा गीत सुन्छौँ होला।
तारिफ गरी बोल्नु भयो दाजैलाई, क्यारम क्यारम भए मलाई जैले, डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर।
दिलमा थुनेर डोकोले थुनेर के के गरेर राख्नुहुन्छ, राख्नुहोस्, हामी तपाईँहरूको गाउँमा आएछौँ है। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामीले सोध्न बिर्सेका, यहाँहरूले मनमा लागेका यो चाहिँ बोल्न पाए हुन्थ्यो, दर्शक सामु यो कुरा चाहिँ बोल्न पाएको छैन भन्ने खालका केही कुरा छन् भने भन्नुहोस् बसन्ती बहिनी।
त्यस्तै केही पनि छैन। हामी प्रतिभालाई सम्मान गरेर यहाँसम्म आउनुभयो दाइहरूलाई धन्यवाद दिन चाहन्छु। र जति पनि साथीहरूले हाम्रो प्रतिभालाई राम्रो अथवा नराम्रो मानिदिनुहुन्छ, राम्रो मानेर सुनिदिनु होला भन्ने आशा अपेक्षा मनभरि सँगालेको छु।
अनि हाम्रो बहिनीबाट
तपाईँहरूले हाम्रो प्रतिभालाई कदर गर्दै यहाँसम्म पाल्नुभयो, त्यसका लागि धन्यवाद। अनि मेरो प्रतिभालाई राम्रो मानेर सुनिदिनु होला अनि दर्शकवृन्दहरूले सहयोग गर्नुहोला भन्ने अपेक्षा राखेको छु। यति नै।
राख्नु भएको छ, पक्कै पनि हेर्दै हुनुहुन्छ।
हजुर
हाम्रा भ्युवर्सहरूले प्रतिभालाई धेरै मन पराउने प्रतिभा के अरे भ्युवर्सहरू हुनुहुन्छ र तपाईँहरूको प्रतिभालाई कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव प्रतिभा पक्कै पनि दिनुहुनेछ। समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धन्यवाद।
हजुर त हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।